तपाईहरु लाटभियामा एप्लाई गर्न सक्नुहुनेछ। कसै कुनै कम्पनीले इन्टरभ्यू लिन्छ भने कसैले चाहिँ डाइरेक्ट विदाउट इन्टरभ्यू पनि एप्लाई हुन्छ लाटभियाको। यदि तपाईहरुको एजेन्टले प्रपर डकुमेन्ट क्लियर गरेर यदि लाटभिया एप्लाई गरेको दिनदेखि 7 हप्ताभित्र तपाईहरुको वर्क पर्मिट झर्नेछ। वर्क पर्मिट झरिसकेपछि तपाईहरुको डेटको लागि फेरि त्यही लाटभियाको एजेन्सी वा कम्पनीले तपाईहरुको डेट लिनुपर्नेछ एमबिसीमा। एमबिसीले डेट फालिसकेपछि तपाईहरु सम्पूर्ण डकुमेन्ट्सहरु, ट्राभल डकुमेन्ट्सहरु, कन्ट्याक्ट पेपरहरू, वर्क पर्मिटहरू लिएर तपाईहरु ब्याङ्क स्टेटमेन्ट हरू लगेर सक्षम हुनुपर्ने जरुरी छ, किनकि इन्टरभ्यू ल्याउँछ प्रत्येक मान्छेको। त्यही भएर तपाईहरु चाहिँ इन्टरभ्यूमा चाहिँ पास हुने सक्छु भन्ने मान्छेहरूले चाहिँ लाटभिया एप्लाई गर्दा हुन्छ।
हेलो नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। प्लिज भिडियो चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अहिले म बाहिर पनि छु, त्यसले गर्दाखेरि अलिकति डिस्टर्ब पनि आइरह होला। योभन्दा अगाडि पनि मैले लातभियाकै भिडियोहरू बनाइरहेको थिएँ, स्टेप बाई स्टेप कसरी चाहिँ तपाईँको डकुमेन्टेसन गर्ने, के के प्रोसेस हुन्छ, कसरी गरिन्छ भनेर स्टेप बाई स्टेप मैले भिडियोमा पनि हालिदिएको छु। तपाईँहरूले पनि अहिले पनि मसँग लातभियाको भ्याकेन्सीहरू छन्। तपाईँको स्किल नन स्किल ड्राइभिङदेखिबाट जनरल वर्करदेखिबाट इलेक्ट्रिसियन, प्लम्बिङ हरेक कुरामा चाहिँ हामीसँग भ्याकेन्सी छ। तपाईँसँग स्किल छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ, नन स्किलमा पनि एप्लाई गर्न सक्नुहुन्छ। प्लिज भिडियो चाहिँ सेयर पनि गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अहिले युरोपमा एकदमै माहौल गडबड भइरहेछ है। एक त रसियाको वार चलिरहेछ होइन, त्यसले गर्दाखेरि पनि धेरै टाइट गरिरहेछ। पोर्चुगलमा हेर्नुहोस् डिपोर्ट त्यत्तिकै हानिरहेछ, कार्डै आउने कुरो पनि डिपोर्ट हानिरहेछ त्यहाँ। त्यसपछि तपाईँको के अरे इटालीमा हेर्नु, इटालीमा पनि त्यत्तिकै डिपोर्ट हानिरहेछ। ग्रिसमा हेर्नु, ग्रिसमा त्यत्तिकै छ। फ्रान्स हेर्नु, फ्रान्समा त्यत्तिकै छ। यहाँ पनि हरेक ठाउँमा जेनजी आन्दोलन भइरहेछ होइन। अस्ति यहाँ इटालीमा सर्देनिया जुन तपाईँको कालियरी भन्छ त्यहाँ पनि भएको थियो, मिलानमा नि भएको थियो, रोममा नि भएको थियो, हरेक कुरा भइरहेछ। तर यो टाइममा सबैभन्दा भिजा रेसियो अहिले दिने कन्ट्री भनेको चाहिँ लातभिया छ है। तपाईँहरूले रिसर्च गरेर हेर्न सक्नुहुन्छ। जुन हिसाबले हिजो स्लोभाकियाको भिजा चाहिँ यस्तो इजी रूपले लाग्थ्यो, डकुमेन्टेसन पनि इजी थियो, डेट पनि इजी नै थियो, त्यसरी नै अहिले लातभियाको चाहिँ तपाईँले इजी नै छ। सुरुमा म के भन्छु भनेदेखि हामी युरोपको भिजा लिने र युरोप छिर्ने कोसिस गरौँ है। हामी के भन्छौँ, सजिलो काम खोज्छौँ, अनि अर्को ठुलो के भन्छौँ भने ठुलो कन्ट्री हेर्छौँ। तपाईँ अलरेडी फस्नुहुन्छ क्या, लक्जमबर्ग, अनि त्यहाँबाट के अरे तपाईँको फिनल्यान्ड, अनि डेनमार्क, स्विडेन, नर्वे, यस्तो कन्ट्रीहरूमा भ्याकेन्सी छ अनि एप्लाई गरेँ म यति गयो, मेरो पैसा उति गयो भन्नुहुन्छ। यति कुरा विचार गर्नुहोस् कि तपाईँमा स्किल एकदमै हाई स्किल छ, ल्याङ्ग्वेज छ भनेदेखि तपाईँले खुद एप्लाई गर्न मिल्छ है। वेबसाइटहरूमा खुब आफैले खुद एप्लाई गर्न मिल्छ। त्यही भएर यस्तो ठुलो कन्ट्रीहरूको चक्करमा नलाग्नुहोस् है। तपाईँको टाइम पनि वेस्ट हो, पैसा पनि वेस्ट हो। किनभने भिएफएक्सहरू गर्दाखेरि 60-70 हजार तपाईँको खर्च हुन्छ, यताउति डेट निकाल्दा हरेक कुरा खर्च जान्छ, त्यो तपाईँकै पैसा जाने हो। त्यही भएर हामी पहिला सेन्जेनमा कहाँ इजी हुन्छ त्यहाँ छिर्ने कोसिस गरौँ, युरोपको माहौल बुझौँ, युरोप भनेको कस्तो रहेछ, यहाँ कसरी जब चेन्ज गर्न सकिन्छ, यहाँबाट कसरी सर्भाइभ गर्न सकिन्छ, यहाँ आइसकेपछि हामी अरू कन्ट्री मुभ हुँदाखेरि के के डकुमेन्ट चाहिन्छ, कसरी मुभ हुन सकिँदो रहेछ भन्ने कुरापट्टि लागौँ। त्यही भएर अहिले तपाईँको लातभियाको मैले स्टेप बाई स्टेप डकुमेन्टेसन पनि हालेको छु, कसरी डकुमेन्टेसन गर्ने, कसरी भिजा लाग्छ, भिजा रेसियो कस्तो छ भन्ने कुरा। हिजोको दिनमा मैले स्लोभाकिया पनि गरेकै हो। अहिले स्लोभाकियाको चाहिँ मैले गर्दिनँ, किनभने भिजा एकदमै डेट निस्किन धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ होइन, डेट निस्किन पनि धेरै टाइम लाग्छ। तपाईँको पर्मिटको भ्यालिड डेट पनि एकदमै कम छ, त्यसले गर्दाखेरि धेरै नै टाइम लाग्ने भएको कारणले चाहिँ अहिले एकदमै गाह्रो छ। र दुबईबाट पनि एप्लाई गर्न मिल्यो, नेपालबाट जहाँसुकै हुनुहुन्छ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। भ्याकेन्सी हामीसँग एकदमै अलट अप छ, भ्याकेन्सी चाहिँ हामीसँग एकदमै अहिले धेरै नै छ, चाहे स्किल वर्करमा हुन्छ या त चाहे नन स्किल वर्कर दुइटैमा छ। म भिडियोको डिस्क्रिप्सनमा चाहिँ नम्बर राखिदिन्छु, तपाईँहरूले इन्क्वायरी गर्न सक्नुहुन्छ। हामीसँग रोमानियाको पनि छ है। रोमानियाको चाहिँ मलाई दुबईबाट छ, दुबईबाट तपाईँले गर्न सक्नुहुन्छ। दुबईमा हुनुहुन्छ भनेदेखि रोमानियाको पनि गर्न सक्नुहुन्छ। र लातभियामा हामीले के के गर्ने भन्ने कुरा चाहिँ एकदम 5-6 महिनामा चाहिँ डिसिजन एकदम फास्ट फास्ट आउँछ है। लातभियामा फिनल्यान्डकै वारेर पारी हो, फास्ट डिसिजन आउँछ। तपाईँको भोलि त्यहाँ गएर पनि तपाईँले अरू कन्ट्री जब कार्ड लिएर इजी रूपमा चाहिँ अरू कन्ट्री पनि मुभ हुन सक्नुहुन्छ, जसरी पहिला अरू कन्ट्रीमा थियो। अहिले मलाई धेरै नै इन्क्वायरी आउँछ कि म चाहिँ तपाईँको रोमानिया छु, स्लोभाकिया छु भन्नुहुन्छ होइन। अनि सिधै यो कार्डले मिल्छ मिल्दैन भन्नुहुन्छ। तपाईँ युरोपियन जहाँ कन्ट्री हुनुहुन्छ नि वर्क कन्ट्र्याक्ट निकाल्नै पर्छ है। वर्क कन्ट्र्याक्ट बिना मिल्दैन। तपाईँको टिआरसीले गएर कन्भर्ट भएर काम गर्न भनेर कुनै पनि कन्ट्रीको टिआरसीले मिल्दैन। तपाईँ पिआर होल्डर होइन। कार्ड भनेको तपाईँलाई त्यो कन्ट्रीमा 90 दिन घुम्न ओर्नको लागि मात्र दिएको, 90 दिनपछि स्वतः तपाईँ पनि इलिगल हुनुहुन्छ, भिजे भए पनि है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा सजेसन चाहिँ के गर्छु भने नि, मलाई सोध्नुहुन्छ लक्जमबर्ग गरे, फिनल्यान्ड गरे, अनि तपाईँको डेनमार्क, नर्वे यस्तोमा वर्किङमा आयो, भ्याकेन्सी आयो अरे, मैले गरेको थिएँ, म यसरी फसेँ उसरी फसेँ, यति पैसा गयो। तपाईँमा स्किल छैन। अब तपाईँ एग्रिकल्चरमा त्यत्रो ठुलो कन्ट्रीहरूमा एग्रिकल्चरमा वेयर हाउसमा गरे भन्नुहुन्छ, तपाईँ हाई स्किल वर्कर हो, तपाईँसँग ल्याङ्ग्वेज छ, तपाईँसँग स्किल एकदमै धेरै स्किल छ, तपाईँको एक्सपिरियन्स धेरै छ भनेदेखि गर्नु स्वाभाविक हो। तर पनि तपाईँहरू सामान्य रूपमा गरेर ठुलो कन्ट्री सुरुमा हात हाल्नुहुन्छ भने तपाईँहरू पनि फस्ने हो है। त्यही भएर हामी युरोपियन कन्ट्रीमा चाहिँ कहाँ छिर्दाखेरि बेटर हुन्छ र कसरी छिरिसकेपछि अरू कन्ट्रीमा कसरी सर्भाइभ गर्न सकिन्छ, कसरी चाहिँ युरोपियन कन्ट्री भने कस्तो, कहाँ गएर चाहिँ डकुमेन्ट चाँडो बन्छ, कसरी चाहिँ हामीले धेरै पैसा कमाउन सकिन्छ, कसरी चाहिँ हामी जब चेन्ज गर्न सकिन्छ भन्ने कुरापट्टि यहाँ आएर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही भएर यस भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नु होला।